लुम्बिनी प्रदेश सरकारका पूर्वाधार विकासलाई प्रभावकारी बनाउन नीतिगत सुधारका लागि पहल सुरु भएको छ। प्रदेशसभाको भौतिक पूर्वाधार विकास नीतिगत सुधार उपसमितिले नीति संवाद गरेर सुधारको पहल थालेको हो। प्रदेशमा बन्ने भौतिक पूर्वाधारहरू दीर्घकालीन बहुउपयोगी बनाउन विज्ञहरूसँग सुझाव सहितको संवाद सुरु गरेको हो। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
पूर्वाधार विकासलाई कसरी दिगो, गुणस्तरीय र लाभ लिन सक्ने गरी अघि बढाउन सकिन्छ भन्ने बारेमा लुम्बिनी प्रदेशमा नीतिगत सुधारको पहल सुरु भएको छ। प्रदेश सभाको विषयगत समितिले यस विषयलाई प्राथमिकतामा राखेर नीति संवाद गर्दै सुधारको योजना बनाउन थालेको हो। पूर्वाधार विकासमा नीतिगत सुधार सम्बन्धमा वृहत संवाद कार्यक्रममा सहभागीले चाहनाभन्दा आवश्यकताका आधारमा योजना छनौट गर्न, उपभोक्ताको साटो ठेक्का प्रक्रियाबाट काम थाल्न र खुद्रे योजनाको साटो ठूलो योजनालाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले कसरी काम गर्ने भन्ने बारेमा नीति बनाउँदा ध्यान दिनुपर्ने बताउनुभयो।
वडा अध्यक्षले पनि यसरी गराउनु भन्छ, गाउँपालिकाको अध्यक्षले पनि यसरी गराउनुपर्छ, टेन्डर जाने यो काम तपाईँहरूको होइन। यो चाहिँ जनप्रतिनिधिको काम चाहिँ राजनीतिक काम हो। भिजन, किनभने हामीले के गराउने भनेको छौँ त्यसमा त्यो भिजन, यो कुरामा स्पष्टता नभएर जहिले पनि प्रदेशमा पनि गयो, केन्द्रमा पनि गयो, मन्त्रालयमा सचिव र मन्त्रीको, सांसद र सचिवहरूको झगडा इस्यु हुन्छ। त्यसैले यो कुरामा स्पष्ट हुनु भएर नीति बनाउनुपर्छ। ताकि कर्मचारी साथीहरूलाई अब नेतृत्वले योजना बनाएपछि त्यसलाई कार्यान्वयन गर्ने त अब मेरो काम हो भनेर उहाँ चाहिँ फ्रिली काम गर्नु पायो भने बल्ल इम्प्लिमेन्टेसन हुन्छ।
लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षमा 13,000 आयोजना छानिएका थिए, तर 5 लाख मुनिका आयोजना पनि समावेश भएपछि त्यसलाई कार्यान्वयन गर्न चुनौती थपिएको छ। टुक्रे आयोजनालाई निरुत्साहित गर्दै दीर्घकालीन उपलब्धि दिने आयोजना छनौटको आधार निर्माण गर्न सुझाव दिइएको छ। पुँजीगत खर्च बढाउनुका साथै ती आयोजनाले के उपलब्धि दिन सके भन्ने बारेमा समेत अध्ययन हुनुपर्ने प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो।
समाधानको लागि कार्यपालिकाको निर्णयबाट मात्रै योजना छान्दाखेरि पनि धेरै कुरा व्यवस्थित हुँदो रहेछ। त्यो भएले यस्ता ठुला योजनाहरूलाई कार्यपालिकाको नगरपालिकासँग कहीँ न कहीँ जोडिनु पर्यो। कार्यान्वयनको पक्षमा प्रदेशले पनि आफै गर्न पर्ने, स्थानीयले पनि, स्थानीय त गर्नै पर्यो, कार्यान्वयनको निकाय नै त्यही हो। त्यो भएर प्रदेशहरूले यो योजनामा चाहिँ स्थानीय र प्रदेश सरकारको भर्टिकल लिङ्केजहरू चाहिँ जरुरी छ र अब सङ्घ सरकारको पनि छ, त्यसको लागि केही कुराहरू होस् भन्ने हिसाबले मुख्य यसका सिद्धान्तहरू, अब विशिष्ट उद्देश्यहरू म गइनँ धेरै कुराहरू। खास गरी यसो कानुनमा पनि कुरा हाम्रो एकदम प्रष्ट रूपमा लेखेको छ कि
आन्तरिक आम्दानीका स्रोत बढाउन, स्रोत सुनिश्चितता बिनाको बजेट रोक्न र सिपयुक्त कर्मचारीको सङ्ख्या बढाउने बारेमा सुझाव दिएको छ। बनेका ऐन नियमहरूको पालना गर्दै इमान्दारीपूर्वक कार्यान्वयन गर्दा धेरै समस्या हल भएर जाने आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थीले बताउनुभयो।
हामीले चाहिँ यी सबै संरचना कानुनी अथवा नीतिगत प्रबन्ध हुँदाहुँदै गर्न नसकेको एउटै मात्र कुरा के हो भने त्यसको पालना कमजोर भयो, पालना कमजोर भयो। जस्तो हामीले जे कानुनमा उल्लेख गर्यौँ त्यही कुरा पालना गर्ने हो भने यो संवाद कार्यक्रम अलिक छोटो छरितो हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा फेरि हामी अहिले जहाँ बसिरहेछौँ सबैभन्दा मुख्य स्टेक चाहिँ हामी नै हो। राजनीतिक नेतृत्व लगायत सबै यो क्षेत्रमा काम गर्ने हामी सबैको भूमिका हुन्छ। पालना गर्ने हो भने अहिले भइरहेको समस्याको लगभग 2/3 समाधान आउँछ। र यसमा हामी अलिक गम्भीर बनेनौँ कि भन्ने मेरो यो छोटो अवधिको कामको अनुभव हो।
लगानी धेरै लाग्ने तर प्रतिफल देखाउन नसक्ने जस्ता समस्याले पूर्वाधार विकासको कामलाई व्यवस्थित बनाउन नीतिमा समेत परिवर्तन गर्न आवश्यक देखिन्छ। तसर्थ प्रदेशको दीर्घकालीन विकासका लागि नयाँ कानुन बनाएर होस् या कानुन संशोधन गरेर होस्, नीतिगत सुधार गरेर विकासको मोडेल परिवर्तन गर्न आवश्यक छ। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।